काटियो।
ल है, अब यहाँ 81 लाइट बल्यो होइन, हामी दुई चार कुरा यसो को कोले लाइट बाल्यो हो भन्ने कुरो चाहिँ अलिकति कन्फ्युज होला धेरैजनालाई, प्रेसलाई पनि जानकारी होस्। यो उनको स्विटरको 51 दिन आज प्रदर्शनको 51 दिनको प्रवेशमा को को हुनुहुन्छ भन्ने कुरालाई अलिकति हेरौँ। हाम्रो उनको स्विटरका कलाकार आदरणीय व्यक्तित्व प्रेम सुब्बा दाई, हामी दाईलाई स्वागत सम्मान गरौँ। त्यसै गरी यो फिल्मलाई माथि अझ बढी उचाइ दिनको निम्ति हुन त आफैमा राम्रो कथावस्तु हो र जुन गीतले एउटा इतिहास रच्यो, काफ्ले गीतका सर्जक युवराज काफ्ले सर इटरीबाट र लगायत सम्पूर्ण यहाँ टिमै हुनुहुन्छ र हाम्रो सिल्भर इन्टरटेनमेन्टको हाम्रो आदरणीय दाई सौरभ श्रेष्ठ दाईलाई पनि हामी स्वागत सम्मान गर्छौँ। दाई सबैजनाको ठिकै अवराध छ र प्रेस मिडियाहरूले जुन प्रकारले भूमिका खेल्नु भएको छ सबैजनालाई हामी एकदमै धन्यवाद दिन्छ। साथ टिमबाट पनि उहाँले धन्यवाद दिनुहुँदैछ। र विशेष गरी यो फ्रेन्च सिनेमा हरेक नेपाली फिल्म जसलाई नेपाली चलचित्रलाई माया गर्नुहुन्छ वास्तवमै 51 दिन मनाइरहेकै छ। दाइ स्थानीय भएर जारीको पनि 51 दिन यहीँ केक काट्ने सेलिब्रेसन भयो। अब अपकमिङ फिल्महरू जारी दुई पनि आउँदैछ, सँगसँगै अब उनको स्विटर पनि यसरी 51 दिन प्रदर्शनको 51 दिनमा प्रवेश गर्न पाउँदा बडा खुसी। यस कारणले पनि हामीले टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी केही कुरा चाहिँ अब दाइबाट सुनौँ 51 दिनको अवसरमा है।
विशेष गरेर अब यो उनको स्विटरको 51 दिनको यो अवसर होइन, सम्पूर्ण मिडियाकर्मी ज्यूहरू र मैले भन्नुपर्दा यो अहिले नेपाली सिनेमाको 51 दिन 100 डेज भन्ने चाहिँ एकदमै त्यो दुर्लभ भइसकेको छ त्यस्ता दिनहरू। तर यो जुन उनको स्विटरले अथवा जारीले अथवा अन्य सिनेमाहरूले जति पनि 51 दिन मनाउने अवसर पाइरहेछ, ती सिनेमाहरूलाई पनि जुन एउटा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो 51 दिनको जुन छ हामीले जुन एउटा सेलिब्रेसन गर्न पाइरहेको छौँ, त्यसको लागि विशेष गरेर दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै नेपाली सिनेमालाई अझै पनि तपाईँहरूले माया गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। पक्कै पनि अब यो चाहिँ 82मा भनौँ न 82 सालमा यो जुन ओपनिङ हाम्रो उनको स्विटरबाट राम्ररी एउटा ओपनिङ भएको छ र पक्कै पनि यो दसैँ आउँदैछ, दसैँमा ठुल्ठुला सिनेमाहरू, राम्रा राम्रा सिनेमाहरू आउँदैछन्। ती सिनेमाहरूले पनि 51 मात्रै होइन 100 डेजहरू मनाउन् भन्ने त्यो पनि शुभकामना दिन चाहन्छु। त्यो पिरियडमा मद्वारा अभिनीत चलचित्र जारी 2 त आउने नै भइहाल्यो, सँगसँगै सोल्टिनी पनि आउँदैछ र पक्कै पनि यो सिनेमा घरमा फेरि पनि यसरी 51 डेज 100 डेजको चाहिँ केक काट्न पाऊँ भन्ने आशा व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दैछु। धन्यवाद।
अब युवराज सरबाट पनि सुनौँ केही कुराहरू होइन, शुभकामना कुराहरू।
सबैलाई नमस्ते। म युवराज काफ्ले, म मेरो घर इटहरी। म धेरैजनाले अस्ति इटहरी यहाँ धरानको प्रमोसनमा आउँदा पनि धेरैजनाले सोध्नुभयो खोज्नुभयो, को नै मान्छे होला भनेको त हाम्रै मान्छे रहेछ, हाम्रै ठाउँको रहेछ भन्नुभयो। म एकदम फेमिलियरै हो धरानको लागि, म एकदम नजिकै यहीँको हो। आज एउटा सौभाग्य जुन्यो, जुन मेरो पनि एज अ फिल्ममा पहिलो फिल्म थियो उनको स्विटर लिरिक्सको हिसाबले, जसले 51 दिन आज लगभग 30वटा हलमा, 25 प्लस हलमा चाहिँ नेपालभरि आज 51 दिन मनाइरहेको छ र काठमाडौँमा भव्य ठुलो कार्यक्रम छ। हामी दुईजना चाहिँ दाइ र म चाहिँ यता पूर्व भएर हामीलाई यतै भाग्य जुट्यो होइन, हामीलाई यतै हामी यहाँ सबै
बोलाउँ त काठमाडौँ बोलाएको थियो, टाइम मिलेन, यहीँ भए पनि हामीले सेलिब्रेसन जहीँ भए पनि होइन।
यहीँ हामी यहीँ भयो नि हामीले सेलिब्रेसन गऱ्यौँ। सम्पूर्ण दर्शकहरूलाई हामी हृदयदेखि नै नमन गर्दछौँ। हलवाला साथीहरू जसले फिल्मलाई यतिन्जेलसम्म पनि दर्शकको सामु पुर्याइदिनु भयो, जुन तरिकाले सपोर्ट गर्नुभयो, माया गर्नुभयो, तपाईँहरू सबैलाई एकदमै हामी धन्यवाद ज्ञापन गर्दछौँ। विशेष गरी यो धरानको जुन एक किसिमको ट्रेन्ड छ, एउटा भनाइ छ फिल्मको क्षेत्रमा धरानले माया गर्यो भने चाहिँ त्यो नसोचेको असाध्यै माया गर्छ भन्ने त्यो माया उनको स्वेटरलाई पनि तपाईँहरूले देखाइदिनु भयो। नेपालभरि अन्य हलहरूमा अन्य दर्शकहरूले पनि जुन माया गर्नुभयो यसको लागि हामी एकदमै कृतज्ञ छौँ। आगामी चलचित्रहरूलाई पनि यसरी नै तपाईँहरूले माया गरिदिनुहोस्। नेपाली सिनेमा क्षेत्रको बजारलाई अझै विस्तारित गरेर कलाकार, सर्जक, निर्माता, निर्देशक सबैलाई एउटा सिनेमा बनाइराख्ने कर्म गरिराख्न सक्ने वातावरणलाई निर्माण गरिदिनुहोस् भन्ने अनुरोध गर्दै एउटा दाइकोसँग कस्तो संयोग जुरेको रहेछ भने दाइले भन्दै गर्दा उनको स्वेटरमा मैले गीत लेखेँ, दाइ पनि हुनुहुन्थ्यो। अब कुरा भइरहेको छ, दाइका आउने दुइटै चलचित्रमा पनि मेरो गीतको कुरा भइरहेको छ। भाग्यले जुवाएर त्यो दुइटामा नि म हौँ, दाजुसँगै फेरि जोडिएर अरू दुईवटा फिल्ममा पनि 51 दिन मनाउन पाऊँ, एकदमै खुसीको कुरा हुन्छ। सबैलाई एकदमै हृदयदेखि नमन। Thank you.
अब उहाँहरूले सबैलाई धन्यवाद दिइसक्नु भएको छ। मिडिया टिम, यसै गरी हल जसले चाहिँ अहोरात्र रूपमा होइन आफ्नो सोहरूदेखि लिएर सबै कुराहरू म्यानेज गरिरहेको छ। अब हलको टिम सबैलाई पनि हामी ताली बजाएर धन्यवाद दिउँ है। यहीँदेखि सबैजनालाई मैले नाम लिइनँ, तर जति पनि यहाँ रहनु भएको छ। र अब लगभग यही नै हो कुरा। सरले अघि भन्नुभयो कतिवटा हलमा चाहिँ 51 दिन मनायो भन्ने हिसाबमा यो मिडियालाई जानकारीको लागि मैले थोरै गराएँ। र सम्पूर्ण निर्माण टिमलाई अझ 100 दिनसम्मको यात्रा लम्बियोस् भन्ने शुभकामना दिउँ। र अबको यो सेलिब्रेसन लगभग अब समाप्त नै भएको छ होइन, एकदम छोटो मिठो
सकियो। अब यो केक चाहिँ बाँड्नु।
केक अब डिस्ट्रिब्युट गरेर हामी चट्ट खाए।